एकैछिन यो भिडियो क्लिप हेरौँ है।
जसरी इस्कनको लागि हामी यो दुर्व्यवहार गर्दैछौँ, गाली गर्दैछौँ, नेपालको एउटा बेइज्जत गर्ने, हाम्रो धर्मको बेइज्जत गर्ने,
इस्कनले त 33 रोपनी सरकारी जग्गा हडपेर मन्दिर बनाएको रहेछ, जसको अदालतमा नि केस भइसकेको रहेछ। तर यो केस किन अगाडि बढिरहेको छैन, बढिरहेछ कि छैन, के छ त इस्कन 33 रोपनी जग्गा सरकारी जग्गा हडपेकै हो त?
जसरी इस्कनको लागि हामी यो दुर्व्यवहार गर्दैछौँ, गाली गर्दैछौँ, त्यसरी विदेशीहरू आएर हाम्रो धर्मलाई विश्वभरि प्रचार प्रसार गर्दै हुनुहुन्छ। तर हामी हाम्रै देशमा बसेर हाम्रै धर्म ग्रन्थको विषयमा जसले यत्रो ठुलो उच्च लेभलमा पुर्याएर हामीलाई सिकाइरहेको छ, उहाँहरूलाई नै गाली गर्दैछौँ हामी। हेर्नुहोस् त, यो हाम्रो दुर्भाग्य होइन र भनेको, कत्रो ठुलो दुर्भाग्य के हाम्रो। हाम्रै देशमा हामी बसिरहेका छौँ, हाम्रै ठाउँमा हाम्रो बसिरहेका छौँ, हाम्रै हिन्दू धर्म, हाम्रै सनातन धर्म जो विदेशीले त्यो पाश्चात्य जगतमा जहाँ गाई काटेर खानेहरू छन्, उनीहरू गौमातालाई अहिले आमा मानेर उनीहरूलाई पुज्छन्, उनीहरूले हामीलाई सिकाइरहेका छन्, गरिरहेका छन्। तर हामीले चाहिँ के गरिरहेका छौँ? अब इस्कनलाई विदेशी संस्था भनेर गाली गर्दैछौँ। के श्रीमद् भगवत गीता भनेको विदेशीको धर्मग्रन्थ हो?
अब हाम्रो श्रीमद् भगवत महापुराण जस्तो पौराणिकमा चाहिँ होइन, उहाँले आफै मनगढन्ते लेख्नु भएको हिप्पिजहरूलाई कृष्ण भक्त बनाउनलाई। त्यहाँ चाहिँ उहाँले त्यही लेख्नु भएको थियो नि त, रेप स्टेटमेन्टै थियो भनौँ न, केटी मान्छेलाई चाहिँ बलात्कारी पुरुष अलिकति बढी मनपर्छ भन्ने।
श्रीमद् भगवत गीतामा हुनुभएको कृष्ण भगवान विदेशीको भगवान हो? अनि नेपालमा भएको शिव भगवान हाम्रो होइन? शिव वैष्णव नाम यथा सम्भव भनेर हामी भन्छौँ। पहिलो वैष्णव हुनुहुन्छ शिव भगवान, पहिलो वैष्णवी हुनुहुन्छ माता पार्वती। यसरी प्रचार प्रसार गर्ने जुन गुरुहरू हुनुहुन्छ, धर्म गुरुहरू, उहाँ नेपालको विरोधी हुनुहुन्छ अनि वेश्यालय खोलेर बसेको भनेर हजुरहरूले भन्नुभएको छ। के यो सही हो? नबुझिकन नजानिकन बोल्ने प्रविधि हामी नेपालीमा किन यति धेरै? हजुरहरू एकचोटि इस्कनमा आएर 5 वर्ष बिताएर हेर्नुहोस् त, इस्कनको नियममा बसेर, वैष्णव नियममा बसेर, जो वैष्णव नियममा बसेको छ उसलाई थाहा छ कि कति गाह्रो छ वैष्णव नियममा बस्नु भनेको भने। बिहान 2:30 बजेदेखि उठेर माला जप हुन्छ भगवानको, 4:30 बजे विश्वभरि 4:30 बजे मङ्गल आरती हुन्छ। त्यहाँ चाहे कोही मरोस्, कोही बिरामी होस्, कोही मन्दिरमा आरती गर्ने नहोस्, कोही केही पनि नहोस्, जसरी जे गरेर त्यो बेडमा सुतेर 105 ज्वरो आएको गुरु छ भने पनि घस्रेर आएर मङ्गल आरती गर्नुपर्छ, उसले छोड्न मिल्दैन। त्यो नियममा हुनुहुन्छ उहाँ। हेर्नुहोस् त, यस्तो नियममा बसेर एउटा धर्मको प्रचार प्रसार गराउनु भएको छ विश्वभरि, जहाँ अल्लाहहरू मान्ने हुनुहुन्छ, मुस्लिम, कट्टर मुस्लिम हुनुहुन्छ, उहाँहरूले पनि हरे कृष्ण महामन्त्रलाई मानेर इस्कन मन्दिरलाई राख्ने अनुमति दिनुभएको छ आफ्नो देशमा। भने हामी सनातनी धर्मावलम्बी, हामी हेर्नुहोस् त हिन्दू धर्मावलम्बी अथवा जे जति हामी धर्म मान्छौँ नि नेपालमा बसेर, चाहे त्यो हाम्रो सनातन धर्ममा जोडिएको नहोस्, जात जातिमा निर्भरै किन नहोस्, जुनसुकै सम्प्रदाय पनि त आएर हाम्रो धर्ममा जोडिने भनेको त यही हामीले गरेको कर्म र धर्म सबै एकै ठाउँमा पुर्याउने होइन र। कसैले शिवमा पुर्याउनु होला, कसैले देवीमा पुर्याउनु होला, कसैले गणेशमा पुर्याउनु होला। पञ्चतत्व हाम्रो यो नै होइन र भनेको, देवी देवता पञ्चतत्व हामीले मान्ने यहाँ नै हुनुहुन्छ होइन र। हो, इस्कनको नियम अलिकति फरक छ। हामी के गर्छौँ? हजुरहरूले पञ्चतत्व देवी देवता मान्दाखेरि पहिलो गणेश मान्नुहुन्छ होला, कसैले कसैले देवी मान्नुहुन्छ होला, कसैले विष्णु मान्नुहुन्छ होला, कसैले शिव मान्नुहुन्छ होला। उहाँलाई बिचमा राखेर हजुरहरूले अरू देवी देवतालाई साइडमा राखेर सेवा गर्नुहुन्छ, पूजाआजा गर्नुहुन्छ। हामी कृष्णलाई मान्छौँ र त्यसैले कृष्णलाई बिचमा राख्छौँ, सेन्टर पोइन्टमा राख्छौँ र देवी देवताहरूलाई साइडमा राखेर हामीले सेवा गर्छौँ। र हामीले के भन्छौँ भने भगवान कृष्ण हुनुहुन्छ र देवी देवता हुनुहुन्छ, उहाँहरूको सेवक हुनुहुन्छ। हो, यो असलमा भन्यो भने श्रीमद् भगवद् गीता यदि हजुरहरूले पढ्नु भएको छ भने श्रीमद् भगवद् गीतामा सबै धर्मग्रन्थको कुराहरू बताइएको छ। सबै देवी देवताहरू वैष्णव वैष्णवी हुनुहुन्छ भन्नुको मतलब के हो? भगवान विष्णुको उहाँहरू सेवा भक्त हुनुहुन्छ र साथसाथै आदरणीय पनि हुनुहुन्छ भन्न खोजेको हो। उहाँहरूको हृदयभित्र बस्ने देवी देवता हुनुहुन्छ र भगवानको लागि भक्त हृदयमा बस्नुहुन्छ, भक्तको लागि भगवान हृदयमा बस्नुहुन्छ भनेको हो नि त। खोइ कुरो बुझेको हामीले? यो सबै कुरा भइरहेको छ, हामीले थोरै थोरै कुरा नबुझेको कुराले पनि भइरहेको हो। र हामीले शास्त्र नपढिकन, नबुझिकन, नजानिकन यो कमेन्ट गर्ने बानी गरेको भएर पनि यो कुराहरू आइरहेको हो। र पहिला हामी शास्त्र राम्रोसँग पढौँ, बुझौँ, त्यसपछि बुझेर सबै कुराहरू हामीले कमेन्ट गर्न थाल्यौँ भनेदेखि धेरै राम्रो हुन्छ। र हामी कसैको पापको हिस्सेदारी बन्न नपरोस् कि किन बेकारमा त्यो आएर दुई चारवटा कमेन्ट गरेको भरमा हामी पापको हिस्सेदारी बन्छौँ। र त्यो पापको दण्ड कसले दिन्छ भन्दा भगवान्ले स्वयं आएर दिनुहुन्छ। यो हामीले बुझ्नुपर्ने कुरा हो। त्यसैले हजुरहरूले कृपया यस्तो कुरामा मिडियामा अगाडि आएर बोल्दा मिडियाकर्मी साथीहरूले बुझेर न्युजहरू चाहिँ राखिदिनुहोस्, न्युजहरूलाई अगाडि बढाइदिनुहोस्। कमेन्ट गर्न नपाउने होइन नि, भन्न पाइन्छ नि, गर्न पाइन्छ नि, किन नपाउने? तर त्यो कुरा प्रमाणित त हुन दिनु पर्यो नि त। किन यसरी भनौँ न, विश्वभरि जान्छ एउटा न्युज, एउटा च्यानलले लेखेको कुराहरू र एउटा मिडियामा आएको कुरा त हाम्रो देशको बदनाम गरिरहेका छौँ हामीले, हाम्रो धर्मको बदनाम गरिरहेका छौँ हामीले, हाम्रो शास्त्रको बदनाम गरिरहेका छौँ हामीले, हाम्रो मठ मन्दिरको बदनाम गरिरहेका छौँ हामीले। एकजना व्यक्तिले गरेको गल्तीको सजाय भएभरको सम्पूर्ण देशवासीहरूलाई दिइरहेका छौँ हामीले। यो सब किन गर्ने हामी? हो, एउटा मान्छेले गल्ती गर्यो होला, उसको नियत बिग्रियो होला, कत्रा कत्रा ऋषि मुनि त भनौँ न झरेका छन्, तल्लो तल्लो स्तरमा पुगेका छन् भने एउटा साधना गर्दै गरेको व्यक्तिले कहिलेकाहीँ गल्ती गर्यो भने त्यो गल्तीको दण्ड दिने प्रक्रिया त छ नि। त्यो प्रक्रियालाई हामीले नबुझिकन किन हामी यति साह्रो उग्र भएको, किन हामी यति साह्रो त्यो कुरालाई मात्र, त्यो भनौँ न अध्यात्मको कुरालाई मात्र किन यति धेरै हामी चाहिँ कुरेर बसेका हुन्छौँ कि जहाँ यत्रो सानो पोइन्ट पाइन्छ त्यहीबाट चाहिँ अब चाहिँ जानेको छु मैले पक्कै भनेर चाहिँ अनि भटटटटटटटटट चाहिँ त्यहाँ सुरु हुन्छ। त्यो सुरु हुनुको अर्थ भनेको जो मान्छेले त्यस्तो खालको चाहिँ कमेन्टहरू हालेको हुन्छ, जो मान्छेले त्यस्तो शब्दहरू लेखेको हुन्छ, उसको प्रवृत्ति कस्तो छ भनेर देखाएको हो नि त, जनाएको हो नि त त्यो व्यक्तिले त। र उसको स्वभाव कस्तो छ भने त यहाँबाट झल्किन्छ नि त, होइन? कसरी उसले कमेन्ट गरेको छ, कस्तो कस्तो शब्द बोलेको छ, कस्तो कस्तो शब्द बोलेर उसले त्यो कमेन्ट हाल्न सक्दो रहेछ, मिडियामा आउन सक्दो रहेछ। उसको आफ्नो प्रोफाइलबाट फोटो पनि छैन, फोटो नहालिकन गर्नेले त त्यो त एक किसिमको भन्यो भने नामर्दहरू भनिन्छ क्या त्यस्तोहरूलाई, होइन? जसले आफ्नो फोटो चाहिँ राख्दैन अनि विभिन्न किसिमको गाली गर्छन्, त्यो कस्तो फ्रस्ट्रेसनमा होला त्यो मान्छे। जीवनको आफ्नो उन्नति गरौँ न, होइन? आफ्नो फ्रस्ट्रेसन लिएर त्यहाँ लगेर पोख्ने काम नगरौँ कि। गर्न सक्नु भएन केही भने, केही गर्न सक्नु भएन भने चुप लाग्नुहोस्, चुप लाग्न पनि सक्नु भएन भने बोल्नु परेछ भने बोल्नुहोस्, यस्तो शब्द बोल्नुहोस् कि जुन शब्दले हजुरको जीवनमा पुरै उन्नति होस्, प्रगति होस्। जब त्यो प्रगति उन्नति हुँदैन, आफूभित्र फ्रस्ट्रेसन छ भनेदेखि त्यो फ्रस्ट्रेसन ममा कहाँबाट आयो त्यो कुरा पत्ता लगाउनुहोस् र आफ्नो जीवनलाई सुधार्ने प्रयास गर्नुहोस् न यहाँहरूले।